दार्जिलिङ पहाडमा चुनावी रणनीतिको खेल, कसले जित्छ जनताको भरोसा? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। आउँदो चुनावलाई लिएर दार्जिलिङ पहाडको राजनीति यतिखेर निकै गर्मिएको देखिन्छ। चुनावको मिति घोषणा भएपछि पहाडको सत्तासीन दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दार्जिलिङ, खरसाङ र कालेबुङ यी तीनवटा विधानसभा सिटका लागि आफ्ना उम्मेद्वारहरू आधिकारिक रूपमा घोषणा गरिसकेको छ। दार्जिलिङबाट विजय कुमार राई, खरसाङबाट अमर लामा र कालेबुङबाट रुदेन सादा लेप्चा उम्मेद्वारका रूपमा अघि सारिएका छन्। यसले बीजीपीएम चुनावी तयारीमा अन्य दलहरूभन्दा केही अगाडि देखिएको संकेत गर्छ। पार्टी अध्यक्ष तथा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापा स्वयं विभिन्न स्थानमा पुगेर जनतासँग भेटघाट गर्दै चुनावी रणनीति सार्वजनिक गर्दै आएका थिए, जसले सङ्गठनात्मक रूपमा पार्टी सक्रिय रहेको देखाउँछ। यसबीच भारतको निर्वाचन आयोगले घोषणा गरेको पश्चिम बङ्गाल विधानसभा चुनाव 2026 दुई चरणमा हुने भएको छ। पहिलो चरण 23 अप्रेल 2026मा 152 सिटमा मतदान हुनेछ, जसमा उत्तर बङ्गालका सिटहरू पनि समावेश छन्। दोस्रो चरण 29 अप्रेलमा बाँकी 142 सिटमा मतदान हुनेछ। तर राजनैतिक विश्लेषण गर्दा बीजीपीएम बाहेक अन्य दलहरू अझै उम्मेद्वार छनौटमै अलमल्लमा देखिन्छन्। विगतमा 2024मा भारतीय जनता पार्टीलाई समर्थन गरेको गोर्खा जनमुक्ति मोर्चा गोजमुमोले पनि हालसम्म उम्मेद्वार घोषणा गरेको छैन। यस्तै बीजेपी स्वयंले पनि पहाडका सिटहरूका लागि उम्मेद्वार टुङ्गो लगाउन सकेको छैन। हरेक चुनावमा भारतीय जनता पार्टीले दार्जिलिङ पहाडका दलहरूलाई लिएर गठबन्धनमा आएर नै चुनाव लडेको छ। यसपटक पनि यी दलहरूको सहारा लिएर नै भारतीय जनता पार्टीले चुनाव लड्ने वा आफ्नै बलबुतामा चुनाव लड्ने हुन्, यो ठूलो प्रश्न बनिदिएको छ। हालसम्म कुनै उम्मेद्वारको घोषणा गर्न नसक्नुले दलभित्र रणनीतिक छलफल अझै जारी रहेको र सम्भावित गठबन्धन वा सिट बाँडफाँडको विषयमा स्पष्टता नआएको संकेत गर्छ। अर्कोतर्फ
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छुट।
पहाडको प्रमुख शक्तिका रूपमा रहेको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पनि अझै उम्मेद्वार घोषणा गर्ने अवस्थामा पुगेका छैनन्। विगत 2024को लोकसभा चुनावमा काङ्ग्रेसलाई सघाएका यस पार्टीले यसपटक आफ्नै बलबुतामा चुनाव लड्ने हो या होइन, यो पनि ठूलो प्रश्न छ। हालसम्म उम्मेद्वारको घोषणा गर्न नसक्नु पार्टीभित्र नेतृत्व, रणनीति र चुनावी समीकरणबारे गहिरो छलफल भइरहेको अनुमान गर्न सकिन्छ। यसबीच अर्को रोचक चर्चा भनेको विमल गुरुङको नेतृत्वको गोजमुमो र अजय एडवर्डको नेतृत्वको इन्डियन गोर्खा जनशक्ति फ्रन्टबीच सम्भावित एकता वा सहकार्यको हो। यदि यी दुई दल एउटै मोर्चामा आए भने पहाडको चुनावी समीकरण निकै बदलिन सक्छ र त्यसले बीजीपीएम र बीजेपी दुवैलाई प्रभाव पार्ने सम्भावना रहन्छ। त्यसैगरी दार्जिलिङबाट दुई पटक विधायक भइसकेका निरज जिम्बा यसपटक पनि ह्याट्रिक गर्ने लक्ष्यका साथ तयारीमा रहेको चर्चा छ। तर उनलाई बीजेपीले टिकट दिने वा नदिने भन्ने विषय अझै स्पष्ट छैन, जसले पहाडको राजनीति थप रोचक बनाएको छ। खरसाङ क्षेत्रमा भने स्वतन्त्र उम्मेद्वारको रूपमा चर्चामा रहेकी वन्दना राईको सम्भावित उम्मेदवारीले पनि चुनावी प्रतिस्पर्धालाई नयाँ मोड दिन सक्छ। चियाबारी पृष्ठभूमिबाट आएकी र जनताका मुद्दामा खुलेर बोल्ने नेत्रीका रूपमा चिनिएकी उनी चुनावमा उठेका बीजीपीएमका अमर लामा लगायत अन्य दलका उम्मेद्वारलाई कति असर पार्छ भन्ने प्रश्न अहिले नै उठ्न थालेको छ। अन्ततः दार्जिलिङ पहाडको चुनावी राजनीति अझै पूर्ण रूपमा स्पष्ट भइसकेको छैन। बीजीपीएम अहिले सङ्गठित र सक्रिय देखिए पनि अन्य दलहरू उम्मेद्वार घोषणा, सम्भावित गठबन्धन र रणनीतिमा अझै निर्णयको चरणमा छन्। यदि गोजमुमो र इन्डियन गोर्खा जनशक्ति फ्रन्टबीच सहकार्य भयो भने चुनावी समीकरण ठूलो रूपमा बदलिन सक्छ। त्यस्तै स्वतन्त्र उम्मेद्वारहरूको प्रवेशले पनि प्रतिस्पर्धालाई थप रोचक बनाउन सक्छ। त्यसैले आगामी केही दिनभित्र हुने उम्मेद्वार घोषणा र सम्भावित गठबन्धनले दार्जिलिङ पहाडको चुनावी चित्र कस्तो बन्नेछ भन्ने स्पष्ट पार्नेछ।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 Monthly Lottery। पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छुट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।